Hello everyone. यो पछाडि चाहिँ पुरा थाइल्यान्ड जस्तो छ। यो सबै बाटो हो, माथि पनि सबैभन्दा माथि छु मैले। मेरो पुन्टे ओ माथि पनि चढ्ने भइयो, लाइट हुन्छ क्या यस्तोमा। अनि भरे यहाँनिर पुरा सो पानी परेर क्या सो मेरो चाहिँ सपना थियो यहाँ माथि चढ्ने। Hello everyone, Sewa and namaste and welcome and welcome back to my YouTube channel. आज चाहिँ हामी बाहिर निस्किँदैछौँ, सिङ्गापुरको एकदमै मस्त घुम्नै पर्ने ठाउँमा जाँदैछौँ है। हामी चाहिँ कहाँ जाँदैछौँ त भनेर तपाईँले थम्बनेल र टाइटल हेरेर अवश्य पनि थाहा पाइसक्नुभयो होला। सो हामी चाहिँ अहिले निस्किसकेको छौँ। आज चाहिँ हामी फ्यामिली नै व्हाइट कोट बनाएको छौँ। म चाहिँ व्हाइट सर्ट अनि ब्लू कलरको प्लाजो टाइपको लगाएको छु। अनि पापा छोराले पनि व्हाइट सर्ट अनि प्यान्ट लगाएको छ, जिन्सको प्यान्ट। हजुर आमा, अनि मेरो बुढोले पनि सेतो सर्ट अनि प्यान्ट। आज चाहिँ हामी म्याचिङ म्याचिङ गरेर हिँड्दैछौँ। हामी चाहिँ नर्मली चाहिँ उता उर्लीबाट चढ्थ्यौँ गाडी, हामी एमआरटीहरू यो चाहिँ क्या यता 100 बसबाट। आज चाहिँ हामी बार्कलीबाट जाँदैछौँ, बार्कलीको एमआरटीबाट। बार्कलीको एमआरटी चाहिँ हाम्रो यता पछाडिपट्टिको यो बाटोबाट जान्छ। सो हेर्दै गर्नुहोला। अहिले एमआरटीबाट पनि निस्किसक्यौँ अनि निस्केर हामी चाहिँ हाम्रो गन्तव्यतर्फ लाग्दैछौँ। यहाँको दृश्य यस्तो छ। हामी चाहिँ पसियो है, फाइनली भित्र पसियो। भित्र चाहिँ यस्तो रहेछ। म चाहिँ फर्स्ट टाइम आएको है यहाँनिर चाहिँ। यस्तो रहेछ पुरा फुलहरूको के के भेराइटीहरू के के छ यहाँनिर। हामी चाहिँ अब लाग्यौँ आजको यात्रा। कति धेरै नि मान्छे त।
आज पब्लिक होलिडे भएर
यहाँको भ्यू चाहिँ यस्तै छ, यसरी जाने। यो मरुभूमिमा पाउनेहरू पनि हुँदो रहेछ है सबै क्या। यहाँ चाहिँ पुरा फुलहरूको यो के के भन्छ, यो वनस्पतिहरूको चाहिँ पुरा उयोहरू है, यो बोट बिरुवाहरूको। यहाँ चाहिँ यस्तो रहेछ,
काठबाट बनाएको
अन्त काठबाट बनाएको रहेछ यो चाहिँ, तर कस्तो सेम जस्तो देखेको है।
चोइटा चोइटा गरेर
यस्तो यहाँ चाहिँ खुसी, चिसो भयो नि त त्यसलाई, त्यही भएर क्या चिसो भएर मेरो छोरा चाहिँ खुसी हुँदैछ है।
खुसी भएको छोरा।
स्ट्याचुहरू रहेछ यहाँनिर यस्तो। आज चाहिँ कति धेरै हो क्या मान्छे, आमामामा प्याक रहेछ। माथि चाहिँ यसरी कभर गरेको छ। अझ खतरा लाइट रहेछ है यहाँभित्र त। ए यहाँ चाहिँ यस्तो रहेछ। ए यहाँ चाहिँ सबै ठाउँको उयो गरिदिएको रहेछ क्या। यहाँ चाहिँ टर्किस ल्याम्पहरू राखिदिएको रहेछ, यस्तो रहेछ यहाँनिर। यो चाहिँ हाम्रो लाली गुराँस है नेपालको। यहाँ चाहिँ मौसम अनुसार सबै खालके फुलहरू राखिदिएको छ यहाँनिर, तर यहाँ फुलेको चाहिँ छैन। यहाँ चाहिँ लाली गुराँस यस्तो गर्मी ठाउँमा पनि हेर्नु न लाली गुराँसको बोट छ है। यहाँ चाहिँ सबै वेदर मिलाएर राखिदिएको छ क्या यिनीहरूलाई। यस्तो राम्रो फुलहरू छ नि। यहाँ तलको फुलहरू सबै हेऱ्यौँ, सबै त हेरिसकेको छैन, अलिअलि हेऱ्यौँ। अब हामी चाहिँ माथि जानु लागेको, माथि भन्दा पनि अर्को पार्कपट्टिको जानु लागेको छौँ। यस्तो भिड छ क्या आज चाहिँ, फेरि गुड फ्राइडे कि के अरे, त्यही भएर लास्टै भिड छ। अब हामी चाहिँ यहाँनिर के हो, यहाँ चाहिँ के के सामानहरू पाउँदो रहेछ किन्ने, के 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 स्कार्फहरू के के पाउँदो रहेछ यहाँनिर। ए यहाँ चाहिँ के के चाहिँ हामी यो क्लाउड फरेस्टतिर जाँदैछौँ। क्लाउड फरेस्टमा आमामा कति धेरै भिड हो क्या, यति धेरै। मलाई सबैभन्दा यहाँको मस्ट चाहिँ ऊ त्यो क्लाउड फरेस्टमा जानु मन लागेको थियो क्या। फाइनली मेरो सपना पुरा भयो, मलाई यहाँ आउने यस्तो मन थियो। ओ कस्तो चिसो रहेछ। यता चाहिँ फेरि हामी थाइल्यान्ड आइपुगेको जस्तो फिल हुँदो रहेछ हौ। यो पछाडि चाहिँ पुरा थाइल्यान्ड जस्तो छ है, थाइल्यान्डको भाइब्स आउनेवाला रहेछ यहाँ चाहिँ। यस्तो छ यहाँ फेरि थाइल्यान्ड पुग्यो साथी, ठाउँको ठाउँ ठाउँको ठाउँ थाइल्यान्ड पुग्यो। यता खिच्नु न बुढा है, यस्तो रहेछ यहाँनिर।
नमस्ते, छोराले नमस्ते गर्दैछ भगवान्लाई, हेर न।
माथि चाहिँ पुरा बाटो छ है, यहाँ माथि पनि जाने यो सबै बाटो हो माथि पनि। थाकी नै सके यहाँ झर्नाले केही सुनेको छैन होला यहाँनिर यो पानीको आवाजले। यहाँ पछाडि चाहिँ यस्तो छ भ्यू, हेर्नु न यस्तो छ भ्यू। अनि हिँड्दा हिँड्दा खुट्टा नै दुखिसक्यो। अब हामी चाहिँ कतापट्टि जान्छौँ, फ्लोरमा आइसक्यौँ मैले चाहिँ। अनि टप फ्लोरमा चाहिँ यस्तो रहेछ, यहाँनिर यस्तो पानीहरू रहेछ। मेरो छोरा चाहिँ यहाँ पुरा पानी खेल्दैछ। पानी मजा आयो छोरा? मेरो छोरा त पानी खेलाउनु पायो भने केही चाहिँदैन। आचु वा, यहाँदेखि चाहिँ यस्तो राम्रो भ्यू देखिरहेको छ है साथीहरू, पुरै नगर्नु होला। वा यस्तो छ यहाँको भ्यू चाहिँ। यता चाहिँ यस्तो प्लान्टहरू छ, अनि यहाँबाट फेरि यता पनि लिफ्ट छ, अनि यहाँ चाहिँ यस्तो बाटो छ क्या, यस्तो माथि माथि यसरी जाने। अनि जस्तै यहाँ तल पनि छ नि त बाटो, यस्तै बाटो हो क्या यो पनि। यता चाहिँ यस्तो छ। आज चाहिँ यहाँनिर के भन्छ गुड फ्राइडे कि के भएर एकदमै भिड छ क्या, नत्र भए त खासै त्यति धेरै मान्छे हुँदैन थियो रहेछ। आज त गुड फ्राइडेले गर्दाखेरि एकदमै धेरै छ। यो चाहिँ यहाँ सिङ्गापुरको एकदमै घुम्नै पर्ने ठाउँ हो क्या, एकदमै के भन्छ टुरिस्टहरू आउने ठाउँ हो क्या यो, एकदमै मेन मुटु भनौँ न यो पनि सिङ्गापुरको। यो चाहिँ के हो यस्तो के के बनाइदिएको क्या यहाँको है सरकारले, आमामा के हो क्या यस्तो, यो लाइटै लाइट। चाहिँ अघि ऊ त्यो माथिबाट आएको है, यो यहाँबाट घुमेर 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 यहाँ तल आइपुगेको यो बाटोबाट। छोरालाई चाहिँ यति धेरै हिँड्नु मन लागेको रहेछ कि ऊ लडिन्जेल हिँड्दैछ, उसलाई हिँड्नु मन लागेको रहेछ र अघिदेखि निस्केर निस्केर लड्छ है लड्छ है। मेरो छोरा चाहिँ चप्पल नलाइ खाली खुट्टा हिँड्ने अरे, यस्तो पनि हुँदो रहेछ।
देख्यो, पन्जाले मात्रै हिँड्दै।
खुसी भयो मेरो पुन्टे। नलडाइ बेबी, उता उता बेबी उता। बाहिर निस्केको त पानी त गरेर परिरहेको रहेछ नि त होइन।
सब गरेर
सिमसिम अघि चाहिँ डह्रो पानी परेको रहेछ, अहिले चाहिँ के भन्छ सुक्दै रहेछ। त्यही पनि हामी छाता ओढ्दै हिँड्दैछौँ। फाइनल्ली अब चाहिँ हामी यो माथि पनि चढ्ने भइयो। हेर्न सक्नुहुन्छ कस्तो खतरा गरेर बनाउँछ है, सिङ्गाको जस्तो छ होइन त यो। अब हामी चाहिँ यहाँ माथि चढ्नु लागेको, अनि हामी चाहिँ वेटिङमा छौँ, तर पानी परेको परेको छ। माथि चाहिँ छाता ओढ्नु पाइँदैन अरे, यहाँ मात्रै आमा छोरा पानी ओढ्दै पाएको थियो, छाता ओढ्दै बसिरहेको छौँ है सानो। आचु भयो। मेरो छोरालाई फेरि यस्तो पानी मनपर्छ नि, पानी भनेको चाहिँ हुरुक्कै। माथि आएको तर पानी चाहिँ यति धेरै परिरहेछ कि पानी परेर क्या यस्तो पानी परेर गिद्दी भयो। यहाँ तल हेर्नु न यस्तो छ है, कस्तो क्या। अब यो होटल, यो चाहिँ सबै होटल हो है, यिनीहरू चाहिँ सबै होटल छ। यहाँभित्र चाहिँ रुमहरू छ क्या यो भित्रभित्र चाहिँ। अनि यो चाहिँ कस्तो है सिङ्काले बनाएको जस्तो छ क्या, फलामले कस्तो मजाले बनाएको छ है। यो पनि यहाँको चाहिँ यो सिङ्गापुरको चाहिँ एकदम मेन घुम्नै पर्ने ठाउँ है, यो पनि घुम्नै पर्ने ठाउँ हो। अघि हामी गएको चाहिँ ऊ त्यो भित्रको उयसमा गएको हो। अनि यो चाहिँ यहाँ भयो, यो पनि यो होटल पनि एकदमै टप होटल हो वर्ल्डकै।
त्यही हो। अनि हामी चाहिँ यहाँ पानीमा अहिले भिज्दै हिँडिरहेको छौँ। मेरो छोरा र बुढो चाहिँ ऊ त्यहाँ पर छ, कुद्दैछ। म चाहिँ भिडियो बनाउँदैछु। छोराछोरीसँग हिँडेपछि न फोटो खिच्न पाइन्छ न भिडियो बनाउनु पाइन्छ है। दुःख सुख यसरी बनाउनु पर्छ। पानी चाहिँ परिरहेको छ, तर पनि मजा भइरहेछ। मेरो छोरा चाहिँ कुद्दैछ, यस्तो छ उसको चाहिँ खुसी क्या। अब हुन्छ नि उसलाई चाहिँ गड्डीमा नबस्ने अरे, हिँड्नै मात्र भनिरहेछ, पानीमा भिज्दै भए पनि हिँडिरहेछ।
आज भविष्य बिरामी हुन्छ भरे तर हुँदैन, यो स्ट्रङ छ।
हुँदैन, स्ट्रङ छु भन।
अस्ति त्यत्रो पानी पर्यो।
यस्तो छ है। चाहिँ रात पर्दै गयो कि, अनि यहाँ पुरा लाइट हुन्छ क्या यस्तोमा। अनि भरे यहाँनिर पुरा सो हुन्छ, यहाँ तल बसेर मान्छेले हेर्छ। अनि यहाँ यति धेरै मान्छे हुन्छ भरे बेलुकासम्म। अब बिस्तार बिस्तार लाइट बल्दैछ, तर हामी चाहिँ अब हेर्दिनौँ, जान्छौँ, किनभने बाबुले वाक्कै लगाइसक्यो नि त हामीलाई। अनि यसरी लाइट बल्दै बल्दै जान्छ। अनि यहाँ पुरा झिलिमिली कस्तो दामी बनाउँछ भरे एकछिनमा। त्यही हो। अब हामी चाहिँ यहाँनिर त्यही हेर्दै थियौँ, अब रात पनि पऱ्यो। अनि अब हामी चाहिँ जानु पर्ला भनेर सोच्दैछौँ। फेरि यसो हेर्दा त लाइट बल्दै रहेछ क्या, होइन बुढो?
हो त,
जाने होइन? कस्तो मजा आयो नि,
रमाइलो भयो।
रमाइलो भयो।
जानुपर्छ अब 8 बजीसम्म बस्नुहुन्थ्यो, फेरि अब
बस्नु चाहिँ हुन्थ्यो, फेरि नानीले गर्दा क्या अब नानीलाई नि छिट्टै उठाएर लिएर आज धेरै सुतेको पनि छैन। अनि त्यही भएर हामी चाहिँ अब जाने तर्खर गर्दैछौँ। सो अब हामी चाहिँ यहाँबाट तल झर्न आँटेको। यस्तो छ मान्छे तल झरिसक्यौँ होइन। अनि मेरो चाहिँ सपना थियो यहाँ माथि चढ्ने, त्यो पनि पुरा भयो आज। अनि अहिले चाहिँ अब हामी घर फर्किनु लागेको। यहाँ चाहिँ पुरा मान्छेहरू यहाँ सो पर्खिरहेको रहेछ क्या। यहाँ माथि अब मैले अघि भनिहालेँ नि, लाइट बलेपछि सो हेर्छ नि त, त्यही भएर यहाँ मान्छेहरूले पर्खिरहेको रहेछ। हामी चाहिँ अब ब्याक टु होम हो। यहाँ त्यस्तो मिररै मिरर राखिदिएको छ क्या, कस्तो राम्रो यस्तो छ। यहाँ त पहिला आउनु नै आएको है। सो अब चाहिँ हामी घरतर्फ लाग्दैछौँ। आजको यो पनि एकदमै रमाइलो भयो भनौँ न, आजको घुमघाम है बब्बालै रमाइलो भयो। ऊ अरे जिस्किँदैछ मेरो छोरा। अनि साथीहरू आजको घुमघुमाइ चाहिँ एकदमै रमाइलो भएको थियो। मलाई चाहिँ यो उसमा एकदमै आउनु मन लागेको थियो। अनि सो फाइनली 3 वर्ष हुन लाग्यो म सिङ्गापुर आएको, फाइनली जुरो, किनभने नानी भएपछि कहीँ घुम्न पाइँदैन, त्यही त हो नि है। नानीको आमाले मात्रै बुझ्छ त्यो कुरा चाहिँ। रमाइलो भयो आजको भिडियो के कस्तो भयो है, यतिसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। सो यति भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न गइरहेको छु। अर्को भिडियोमा भेटौँला, बाई बाई।